पैसा नलाग्ने हटलाइन टेलिफोन नम्बर 1115मा फोन गर्नुहोस्।
अहिले बाबु छिरिङ मार्ग, यो म ढुङ्गेधारा राइटी टोल विकास समितिको अध्यक्ष डिपी ढकाल बोल्दैछु।
नआत्तियौँ तर सतर्क रहौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय।
र यो बाबु छिरिङ मार्गको तरकारी बजार अलिकति अस्तव्यस्त भएको भएर 3-4 दिनदेखि यसको कुरा उठिराखेको थियो।
आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, कोरोना भाइरस कोभिड-19 विश्वका अधिकांश देशहरूमा महामारीको रूपमा फैलिरहेको र नेपाल समेत यसको संक्रमणको उच्च जोखिममा रहेको अवस्थामा सम्भावित हुन सक्ने जोखिमबाट बच्न निम्न कार्यहरू गर्नुहुन अनुरोध गरिन्छ।
हाम्रो ढुङ्गेधारा राइटी टोल विकास समितिका सचिव चुडामणि मरासैनीज्यूले दुईचोटिसम्म लाइभ मान्छेको भिडभाड लाइभ हालेर हाल्नु भएको थियो। त्यसलाई मध्यनजर गरेर अहिले हामीले आज बिहानको छलफल अनुसार हामी स्वयंसेवकको भूमिकामा यहाँ मान्छेलाई कसरी बानी पार्ने, कसरी दैनिक उपभोग्य सामान स्थानीयलाई अभाव पनि नहोस् र रोग पनि नफैलियोस् भन्नको लागि हामी अहिले प्रहरी साथीहरू जो यहाँका इन्चार्ज हुनुहुन्छ अनन्त कार्की सर लगायत प्रहरी साथीहरू र हामी विशेष लागिराखेका छौँ।
सिनेमा हल, सांस्कृतिक केन्द्रहरू, रङ्गशाला, खेल स्थल, gym hall, health club, museum, मनोरञ्जन स्थल, डान्स बार तथा क्लबहरू बन्द गर्ने। अत्यावश्यक काम बाहेक अनावश्यक रूपमा आवत जावत तथा हिँडडुल नगर्ने एवं घर बाहिर ननिस्कने। सांस्कृतिक, सामाजिक तथा अन्य जमघट हुने स्थानहरू जस्तै पार्टी प्यालेस, मठ, मन्दिर, गुम्बा, मस्जिद, चर्च जस्ता धार्मिक र सार्वजनिक स्थलहरूमा 25 जना भन्दा बढी मानिसहरू भेला नहुने।
त्यसबाट म सम्पूर्ण उपभोक्ताहरूलाई एउटा टोल समितिको अध्यक्षको नाताले के भन्न चाहन्छु भने तपाईँहरूले कम्तीमा पनि यो रोग कसैको लागि होइन, तपाईँ हाम्रै लागि हो।
सार्वजनिक सवारी साधनहरूमा सिट क्षमता भन्दा बढी यात्रुहरू ओसार पसार नगर्ने र सर्वसाधारण नागरिकहरूले पनि भिडभाड गरी यात्रा नगर्ने।
त्यसले गर्दाखेरि तपाईँहरूले यो रोगबाट बच्नको लागि डिस्टेन्स कायम गरौँ, घुम्नको लागि मर्ने लिएर घुम्न कम्तीमा नि।
25 दिन समय साधन एवं काले नगरी।